सुरुको मण्डलीका सन्तहरूले सुसमाचार प्रचार गर्दा के सुनाएका थिए होलान्?
초대교회 성도들이 복음을 전파할 때 그들이 뭘 전했는가를 유심히 신약 성경을 통해서 사도행전을 통해서 잘 한번 들여다보십시오.
नयाँ करार र प्रेरितको पुस्तकमार्फत यस विषयमा ध्यान केन्द्रित गरौँ।
가는 곳곳마다 그들이 예수는 그리스도라는 그 사실을 많이 전했습니다.
तिनीहरू जहाँसुकै गए तापनि येशूज्यू नै ख्रीष्ट हुनुहुन्छ भन्ने यथार्थतालाई तिनीहरूले लगनशीलताका साथ प्रचार गरेका थिए।
그럼 안 전해도 믿을 만한 어떤 그런 환경이었느냐? 절대 아닙니다.
प्रचार नगरेका भए के मानिसहरूले येशूज्यूलाई विश्वास गर्ने थिए होलान् त?
여호와 하나님 외에는 다른 하나님이 없다라는 그런 신앙으로 팽배해 있었던 종교인들이
कदापि थिएनन्। त्यो समयका मानिसहरूले परमप्रभु यहोवा बाहेक अरू कोही परमेश्वर छैन भनेर विश्वास गर्थे र येशूज्यूलाई नासरतका सिकर्मी योसेफको छोराको रूपमा मात्र सोच्ने गर्थे।
예수라는 나사렛 그 목수의 아들 요셉의 아들을 하나님으로 섬기고 있는 그 신앙을 그 시대가 쉽게 받아들였을 리가 만무합니다.
त्यस्तो समयमा मानिसहरूले येशूज्यूलाई सजिलै ग्रहण गर्नु असम्भव थियो।
그렇지만 성경과 선지자들 그분이 알고 보니까 육체를 입고 이 땅에 오신 우리가 모두가 섬기고 있었던 여호와 하나님 바로 그분이셨다.
यद्यपि बाइबलका अगमवक्ताहरूले यस्तो गवाही दिए, तिनीहरूले आराधना गरेका यहोवा परमेश्वर नै येशूज्यू हुनुहुन्छ र उहाँ शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्माको यस अन्तिम युगमा उहाँले नयाँ करार निस्तार चाडद्वारा पूर्वको देश कोरियामा मानव जातिमाथि मुक्तिको अनुग्रह वर्षाउनुहुनेछ भनेर बाइबलले गवाही दिएको छ।
그분이 또 마지막 성령시대 동방 땅끝나라 대한민국에서 유월절 새 언약 진리를 가지시고 다시금 모든 백성들에게 마지막 구원의 은혜를 지금 베풀고 계신다. 그 사실을 이제 우리가 설명하고 알려줘야 되겠습니다.
हामीले मानिसहरूलाई यो कुरा बुझाउनुपर्छ र थाहा दिनुपर्छ। प्रेरित पावल र पत्रुस जस्ता सुरुको मण्डलीका असंख्य अगमवक्ताहरूले कसरी आफ्नो विश्वासलाई नत्यागिकन ख्रीष्टको आगमनलाई व्यग्रताका साथ प्रतीक्षा गर्न सकेका थिए होलान्।
초대교회 사도 바울이 또 초대교회 베드로가 초대교회 수많은 그 선지자들 믿음을 저버리지 아니하고 그리스도의 그 나라가 임하기를 얼마나 참 간절히 원하고 또 바랬습니까?
हामीले आन साङ होङज्यूलाई विश्वास गर्छौं भन्दैमा येशूज्यूलाई विश्वास गर्दैनौं भन्ने अर्थ चाहिँ होइन,
우리가 안상홍님 믿는다고 해서 예수님 안 믿는 것 아닙니다. 왜냐하면 안상홍님이 2000년 전에 이 땅에 오신 누구십니까?
किनभने आन साङ होङज्यू को हुनुहुन्छ? 2000 वर्षअघि यस पृथ्वीमा आउनुभएका येशू ख्रीष्ट हुनुहुन्छ।
바로 예수님 그분이십니다.
तसर्थ हामीहरू नै येशूज्यूलाई विश्वास गर्ने साचा मानिसहरू हौं।
우리야말로 예수님을 아주 철저하게 믿고 있는 사람들입니다. 예. 아버지, 아들, 성령의 이름을 우리가 분명히 알게 될 때 하나님의 구원의 비밀이 이제 열리게 되는 것이고, 요한복음 17장의 말씀과 같이 유일하신 참 하나님만 예수 그리스도를 반드시 알아야만 많은 사람들에게 주어지는 것이 영생의 길이라고 했습니다.
हामीले पिता, पुत्र र पवित्र आत्माको नाउँलाई स्पष्टसँग बुझ्यौं भने परमेश्वरको मुक्तिको प्रबन्ध बुझ्न सक्नेछौँ। येशूज्यूले यूहन्ना अध्याय 17मा यसो भन्नुभयो, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाई एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
그런데 예수님의 새 이름도 알지 못하면서 예수님 안다고 말할 수 있겠습니까?
येशूज्यूको नयाँ नाउँ पनि नजानिकन कसले उहाँलाई विश्वास गर्छु भन्न सक्छ र?
온전히 아셔야 하나님께서 약속하신 침례로 말미암아 우리의 지난 모든 죄와 허물들을 속죄함을 받을 수 있고 씻어버릴 수가 있고 하나님께 이제 첫 걸음을 뗄 수 있는 여러분과 제가 될 수 있을 것입니다.
हामीले उहाँको नयाँ नाउँ जानेमा मात्र परमेश्वरले प्रतिज्ञा गर्नुभएको बप्तिस्माद्वारा विगतका सबै पाप र अपराधहरूको क्षमा पाउन सक्नेछौँ, शुद्ध हुन सक्नेछौँ र परमेश्वरतर्फ पहिलो पाइला चाल्न सक्नेछौँ।
이사야서 43장 10절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 43 को पद 10 मा सँगै हेरौँ। अध्याय 43 को पद 10 मा यस्तो लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू कसका साक्षी हौ?
43장 10절의 말씀 보시면 나 여호와가 말하노라 너희는 누구의 증인이 되어야 된다고 했습니까?
मेरा साक्षी र मैले चुनेका दास हौ।
나의 증인 나의 종으로 택함을 입었나니라고 했습니다. 그럼 여기서 나는 누구를 뜻하죠?
यहाँ मेरा भन्ने शब्दले कसलाई जनाउँछ?
나 여호와가 말하노라 하시고 연이어 말씀하시기를 너희는 나의 증인 나의 종으로 택함을 입었다.
परमप्रभु यहोवा परमेश्वरले तिमीहरू मेरा साक्षी र मैले चुनेको दास हौ भनेर घोषणा गर्नुभयो। तसर्थ पिताको युगमा परमेश्वरलाई विश्वास गर्ने सबैजनाले यहोवा परमेश्वरको गवाही दिनुपर्छ र उहाँको साक्षी हुनुपर्छ।
성부시대 때 모든 하나님을 믿었던 사람들은 여호와를 증거하는 여호와의 증인이 되어야 됩니다.
यदि परमेश्वरको मुक्तिको प्रबन्धमा सुरु, मध्य र अन्त्य छ भने सुरु चाहिँ पिताको युग हो,
하나님의 그 구원의 역사에서 초반부가 있고 중반부가 있고 후반부가 있다면 초반부가 성부시대입니다.
मध्य चाहिँ पुत्रको युग हो
중반부가 성자시대입니다. 마지막 후반부 끝부분이 성령의 시대입니다.
र अन्त्य अर्थात् अन्तिम चाहिँ पवित्र आत्माको युग हो। प्रेरित अध्याय 1 को पद 6 मा हेरौँ।
사도행전 1장 6절의 말씀 보시면 저희가 모였을 때 예수께 묻자와 가로되 주께서 이스라엘 나라를 회복하심이 이때이니까 하니 가라사대 때와 기한은 아버지께서 자기의 권한에 두셨으니 너희의 알 바가 아니요 오직 성령이 너희에게 임하시면 너희가 권능을 받고 예루살렘과 온 유대와 사마리아와 땅끝까지 이르러 누구의 증인이 된다고 했습니까?
यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म कसका साक्षी हुनेछौ? मेरा साक्षी हुनेछौ।
내 증인. 이사야 43장 10절에는 여호와의 증인이 되라 하고 이렇게 말씀을 하셨는데 여기 사도행전 1장에는 보니까 예수님께서 또 누구의 증인이 되라고요?
यशैया अध्याय 43 को पद 10 मा यहोवा परमेश्वरको साक्षी हुनुपर्छ भनेर सिकाइएको छ। तर यहाँ प्रेरित अध्याय 1 मा चाहिँ हामी कसको साक्षी हुनुपर्छ भनेर लेखिएको छ?
나의 증인이 되라, 즉 예수의 증인이 되라 하고 이렇게 알려주고 있습니다.
येशूज्यूले मेरा साक्षी हुनेछौ भन्नुभयो, अर्थात् येशूज्यूको साक्षी हुनुपर्छ।
시대의 구분이 없다라고 한다면 성경은 모순적인 어떤 내용이 너무 많은 것처럼 느껴질 수밖에 없습니다.
यदि युग विभाजन नभएको भए बाइबलमा विरोधाभासपूर्ण विषयवस्तुहरू धेरै छन् भनेर महसुस हुन सक्थ्यो। तसर्थ हामीले पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग गरी तीनवटा युगहरू छन् भन्ने कुरालाई स्पष्टसँग बुझ्नुपर्छ।
그래서 성부시대, 성자시대, 성령의 시대가 있다는 것을 우리가 분명히 깨닫고 이해하고 성경을 보아야 성경이 하나도 모순됨이 없이 다 은혜롭게 하나님께서 연결해 오셨구나 하는 사실을 확인할 수가 있는 것입니다.
तब बल्ल हामीले बाइबल विरोधाभासपूर्ण छैन र परमेश्वरले ती सबै कुराहरूलाई अनुग्रहात्मक ढङ्गले जोड्नु भएको छ भन्ने कुरा निश्चित गर्न सक्छौँ।